ल स्टार्ट गरौँ हाम्रो आजको सेसन। बजेट 2083-84 ले के के चेन्जेस ल्याएछ, as an accountant, as an finance professional हामीलाई कुन कुन चेन्जेसले इम्प्याक्ट पार्नेवाला छ त्यसको बारेमा हामी छलफल गर्छौँ। ल आउनु विदाउट एनी फर्दर ड्यु सुरु गरौँ हाम्रो आजको वेबिनार। आजको सेसनलाई चाहिँ मैले कसरी डिभाइड गरेको छु भने पहिला मैले छुटहरूको बारेमा राखेको छु, त्यसपछि हामी इन्कम ट्याक्समा के के चेन्जेस भयो त्यसको बारेमा छलफल गर्छौँ, त्यसपछि भ्याटमा के के चेन्जेस भयो त्यसको बारेमा छलफल गर्छौँ, अरू ट्याक्सेसहरूमा के के हामीलाई इम्प्याक्ट पर्ने खालका चेन्जेसहरू भए त्यसको बारेमा पनि छलफल गर्छौँ र यसपालिको बजेटले ल्याएको एक दुईवटा नयाँ ट्याक्सेसको बारेमा पनि हामी छलफल गर्छौँ। बजेट 2083-84 ले हामीलाई के के छुट दिएको रहेछ त्यसको बारेमा छलफल गरौँ। सबैभन्दा सुरुमा फर्स्ट डिडक्सन जुन हामीले दिएको छ that is PAN नलिएका व्यवसायको लागि चाहिँ केही छुट आएको छ। अब यो प्यान नलिएका व्यवसाय भन्न खोजेको के त भन्दाखेरि हामीले देख्छौँ नि, अब जेनरली ठुलो अर्गनाइजेसन त यस्तो हुँदैन, तर घर साइडका सानसाना अर्गनाइजेसनहरू जसले चाहिँ के गरे त भन्दाखेरि व्यवसाय सञ्चालन गरेकै छन् तर कहिले पनि गएर आन्तरिक राजस्वमा गएर चाहिँ उनीहरू दर्ता गरेकै छैनन्, प्यान नम्बर लिएकै छैनन् भने त्यस्ता व्यवसायहरूका लागि अब यसपालि छुट लिएर आएको छ। के भनेर छुट ल्याएको छ भन्दाखेरि प्यान तपाईँले लिनु भएको छैन तर कारोबार चाहिँ गर्नुभएको छ, तपाईँले कारोबार चाहिँ गर्नुभएको हो तर प्यानै लिनु भएको छैन भने कर त पक्कै तिर्नु भएको छैन। त्यसो भयो भने के गरिदिनु त भन्दा 79-80 देखि 82-83 को भनेको 4 वर्षको 79-80, 80, 81, 81, 82, 82, 83 4 वर्षको चाहिँ तपाईँले विवरण पनि तिर्दिनु, त्यसमा लाग्ने कर पनि तिर्दिनु। फर इक्जाम्पल तपाईँले D01 हाल्ने व्यवसाय हो भने त्यसो केसमा 4 वर्षको तपाईँले कर तिर्ने होला। यसरी 4 वर्षको कर पनि तिर्दिनु, विवरण पनि तिर्दिनु, विवरण पनि बुझाइदिनु, यसमा तपाईँलाई लाग्ने शुल्क ब्याज हामी सबै मिना गरिदिन्छौँ भनेर भन्छ। अनि 79 भन्दा अगाडि यदि तपाईँले त्योभन्दा अगाडि व्यवसाय सुरु गर्नुभयो र प्यान लिनु भएको थिएन भने ठिकै छ, योभन्दा अगाडि चाहिँ हामीले त्यसको सबै कुरालाई माफ गरिदिउँ भनेर भन्छ। सो हामीले अब हाम्रो लोकालिटीमा यस्ता व्यवसाय देखाएको छौँ जसले चाहिँ हिजोको दिनदेखि प्यान ल्याएको छैनन् भने त्यस्ता व्यवसायहरूलाई चाहिँ हामीले अवेर गराइदिनु पर्यो यो छुटको बारेमा, किनभने यो भन्ने कुरा चाहिँ एकदम स्ट्रक्चर्ड अर्गनाइजेसन, एकाउन्टेन्ट राखेर काम गरेको अर्गनाइजेसनले त पक्कै पनि यो छुट उसलाई बेनिफिसियल हुँदैन। कसको लागि हुन्छ? सानो व्यवसाय जसले हिजोको दिनमा प्यानै ल्याएको थिएनन्, लिनुपर्छ भन्ने थाहा नै थिएन, काम गर्दै गए, अब आजको दिनमा प्यान लिन जाऊँ भने सुरुदेखि फाइन लगाउँछ भन्ने हिसाबमा चाहिँ नलिएका व्यवसायलाई हामीले यो इन्फर्म गरिदिनु पर्यो। ओके, सेकेन्ड छुट चाहिँ हाम्रो के छ त भन्दाखेरि कारोबारै भएको छैन। धेरैजसो केसमा यस्तो पनि त हुनसक्छ, मैले व्यवसाय दर्ता गरेँ, हामी साथीहरू मिलेर चाहिँ ल अब व्यवसाय गर्ने भनेर हामीले व्यवसाय दर्ता त गऱ्यौँ, व्यवसाय दर्ता गरिसकेपछि केही समयपछि हाम्रो कुरा मिलेन अथवा हामीले व्यवसाय दर्ता गरिसकेपछि काम नगर्ने निदो गऱ्यौँ तर बन्द गर्न चाहिँ बिर्स्यौँ, हामीलाई थाहा नै थिएन, हामीले काम नगर्ने भनेपछि त व्यवसाय बन्द होला भन्ने मान्यौँ, त्यही भएर प्यान चाहिँ लिएर राख्यौँ तर कारोबार छैन। सो प्यान लिएर राखेको कारोबार नभएको व्यवसायहरू छ भने त्यस्तो केसमा तपाईँले कारोबारै गर्नु भएको छैन भने त्यस्तो केसेसमा चाहिँ के भनेको छ त भन्दाखेरि ठिक छ, 2082-83 जुन अहिले आर्थिक वर्ष चलाएको छ यो आर्थिक वर्षको चाहिँ तपाईँले पुस मसान्तसम्म टाइम छ, पुस मसान्तसम्म तपाईँले विवरण र त्यसमा लाग्ने कर तिर्दिनु। जस्तै मैले एउटा कुनै के गरेको थिएँ त भन्दाखेरि मैले एउटा सानो पसल अथवा सटर किराना पसल खोल्छु भनेर चाहिँ दर्ता गरेर राखेको थिएँ, काम त गरिनँ, दर्ता त गरेर राखेको थिएँ, त्यसपछि म विदेश गइदिएँ अथवा विभिन्न रिजनले मैले सुरु गरिनँ। 82-83 को तपाईँले विवरण बुझाइदिनु र त्यसमा लाग्ने कर बुझाइदिनु। अब D01 भर्नुहुन्छ भने 7500, 4000, 2500 बुझाइदिनु। तर यो वर्षबाट त हामीले D03 पनि भर्न मिल्ने भएको छ भनेपछि तपाईँले जुन विवरण बुझाउने हो विवरण पनि बुझाउनु, त्यसमा लाग्ने कर पनि बुझाउनु। यदि तपाईँले यस्तो गर्नुभयो भने यस्तो केसेसमा तपाईँलाई लाग्ने हाम्रो जति पनि फाइनहरू छ यी सबै फाइनहरू चाहिँ हामी मिना गरिदिन्छौँ र योभन्दा अगाडिकोलाई तपाईँले टेन्सन पनि लिनु पर्दैन। सर मैले त 10 वर्ष अगाडि खोलेको, त्यसपछि म त विदेश गएँ, अब आजको दिनमा आएर मैले चाहिँ का विवरण भरेँ भने पहिलेदेखिको भर्नुपर्छ परेन। 82-83 भन्दा अगाडिको कुरामा तपाईँले विवरण, कर, शुल्क, ब्याज यस्ता केही पनि पर्दै परेन। र अहिले पनि 82-83 को भर्ने बेलामा पनि तपाईँले के गरे भयो त भन्दाखेरि 82-83 को विवरण र त्यसमा लाग्ने कर मात्रै बुझाए भयो, शुल्क ब्याज लाग्ने कुरा भएन। यति गर्नुभयो भने तपाईँले के भयो त भन्दा तपाईँको छुटहरू एभेल गर्न पाइहाल्यो। अब यसमा हामीलाई अर्को के पनि भएको छ भने यो वर्ष चाहिँ के लाग्छ भन्दाखेरि सुशासनको लागि अब नेक्स्ट इयरबाट हामी एकदमै टाइट गर्छौँ। यो वर्ष है तपाईँले जति छुट लिनु पर्यो यही वर्ष लिनु भनेर चाहिँ छुट दिए जस्तो छ क्या। उसले के भएको छ, यदि यो वर्ष निवेदन दिनु भएन भने त्यस्तो केसेसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई स्वतः खारेज गरिदिन्छौँ है, स्वतः खारेज मानिनेछ। र तपाईँले पछि सञ्चालन गर्नु पर्यो, अब कुनै दिन आउनुभयो तपाईँले, ओहो मैले त एउटा व्यवसाय दर्ता गरेर राखेको थिएँ सर, तपाईँले त खारेज गरिदिनु भएछ, त्यसलाई सुचारू गर्नु पर्यो भनेर आउनुभयो भने त्यस्तो केसेसमा अब के हुनुभयो त भन्दाखेरि कर, शुल्क, ब्याज सबै लाग्ने, एभ्रिथिङ is applicable त्यसपछि चाहिँ। त्यही भएर यदि तपाईँसँग त्यस्तो छ व्यवसाय जुन तपाईँले कारोबार नै गर्नुभएको छैन तर प्यान लिएर राख्नु भएको थियो भने त्यस्तो केसेसमा तपाईँले के गरिदिनु पर्यो, 82-83 को चाहिँ भरिदिनु पर्यो। अब अगाडि बढौँ, अर्को पनि हामीलाई छुट आयो आयकरमा हेरौँ।
अर्को पनि उसले छुट के भन्यो त भन्दा, सर कारोबार भएको थियो, प्यान त लिएकै हो, कारोबार पनि गरेकै हो, तर विवरण भरेको छैन, यस्तो पनि हुनसक्छ नि। तिनटै पोसिबल केसेसहरूलाई उसले कभर गरेको छ कि प्यानै लिनु भएको छैन, ओके, प्यान लिनु भएको छ, कारोबार गर्नुभएको छैन, ओके, प्यान त ल्याऊ, कारोबार पनि गर्याऊ भनेपछि तपाईँलाई त थाहा रहेछ कर त तिर्नुपर्छ, प्यान पनि लिनुभएको छ, कारोबार पनि गर्नुभएको छ भनेपछि उसले के भन्यो भने तपाईँले जहिलेदेखिको विवरण भर्न बाँकी छ, हुनसक्छ नि त आजभन्दा 10 वर्ष अगाडिदेखिको चाहिँ मैले विवरणै भरेको छैन, जति समयदेखि अगाडिको विवरण भर्न बाँकी छ विवरण पनि भरिदिनु, त्यसको कर त तिर्नै पर्यो, कर पनि तिर्दिनु। र करमा अब हामीलाई ब्याज शुल्क के के लाग्थ्यो लाग्थ्यो होइन त, ब्याज शुल्क केही पर्दैन, जति कर आउँछ सपोज तपाईँको 10,000 रुपियाँ कर आयो भने यसको 1% एक्स्ट्रा तपाईँले तिर्दिनु, 1% तिर्नुभयो भने यस्तो केसमा हामीले तपाईँको सबै कुरा मिना गरिदिउँ अथवा तपाईँको ब्याज शुल्क सबै मिना गरिदिउँ भन्छ। यसपालि चाहिँ तपाईँको पहिलादेखिको पेन्डिङ जति पनि कर छ नि तिर्नु प्लस 1% एक्स्ट्रा तिर्दिनु सक्यो भनेर छोडिदिएको छ कि। अहिले पछि हामी हेर्दै हेर्दै पनि जान्छौँ। त्यही भएर यो पनि एकदम गोल्डेन अपर्च्युनिटी भयो। तपाईँले विवरणै भर्नु भएको छैन, कारोबार त गरे हो, त्यस्तो केसेसमा चाहिँ तपाईँले के गर्नु पर्यो, सर कहिलेदेखिको विवरण भर्ने, सबै जति पनि तपाईँले कारोबार गर्नुभएको छ सबै विवरण भर्नु पर्यो। विवरण भरेर त्यसमा लाग्ने कर र करको 1% एक्स्ट्रा तिर्नुभयो भने ब्याज स्याज शुल्कहरू केही पनि लागेन भनेर भन्छ। यो छ आयकरमा। अब हेर्नु त सर यस्तो पनि त हुनसक्छ नि, मैले प्यान नम्बर पनि लिएँ, कारोबार पनि गरेको छु, अब दुईवटा चिज गर्नुपर्ने हो। त्यो दुईवटा चिज भनेको एउटा विवरण पेस गर्नुपर्ने हो, अर्को चाहिँ कर तिर्नुपर्ने हो। हरेक चिजको त्यही हो नि त। भ्याटमा दर्ता हुनुभएको छ भने भ्याटको पनि विवरण बुझाउनु पर्यो अनि त्यसको कर पनि तिर्नु पर्यो। आयकरमा दर्ता हुनुहुन्छ भने आयकर पनि तपाईँले विवरण पनि बुझाउनु पर्यो, आय विवरण, अनि त्यसको कर पनि तिर्नु पर्यो। भनेपछि दुईवटा चिज गर्नुपर्ने हो, विवरण र कर बक्यौता। विवरण चाहिँ भरेर राख्नुभयो, धेरै जसो केसमा हुनसक्छ नि त यस्तो होइन। सो तपाईँले विवरण चाहिँ भरेर राख्नुभयो तर कर त तिर्नु भएन। किन तिर्नु भएन? त्यो बेला पैसा भएन अथवा विभिन्न रिजनले तपाईँले तिर्नु भएको छैन भने पनि यसपालि पनि तपाईँलाई के छुट दिएको छ भन्दा जति पनि पेन्डिङ छ नि, चाहे त्यो आय विवरणमा होस्, चाहे त्यो मुह करमा होस् अथवा अन्तशुल्कमा होस्, यदि तपाईँले विवरण भर्नु भएको छ र तपाईँले कर तिर्नु भएको छैन भने पुस मसान्तभित्रमा तिर्दिनु। यदि पुस मसान्तभित्रमा तिर्नुभयो भने कति तिर्ने त? कर प्लस करको 1%। हरेक ठाउँमा जहाँ जहाँ अब हामीले कर तिर्नुपर्नेछ, जहाँ जहाँ हामीले कर तिर्नुपर्नेछ नि, कर तिर्नुपर्ने ठाउँमा चाहिँ हाम्रो लागि लिमिट यही नै छ, कर तिर्नु प्लस 1% तिर्नु भनेर भन्छ। सो हामीलाई के भयो त भन्दा विवरण पेस गरेको, रिटर्न पनि हालेर राखेँ, मैले भ्याट रिटर्न हालेर राखेँ एक वर्ष अगाडिको, त्यहाँ पेएबल देखाएको थियो सर 1 लाख रुपियाँ। अब त्यो पेएबल नतिर्दाखेरि मलाई के के लाग्थ्यो? थप शुल्क लाग्थ्यो, ब्याज लाग्थ्यो, जरिवाना लाग्थ्यो भने ती सबै कुराहरू गए, जति पेमेन्ट गर्नुपर्ने एमाउन्ट हो त्यसमा 1% चाहिँ थपिदिनु भनेर भनेछ। अर्कोमा जाऊँ, ल हेर्नु यो कुरा बुझौँ। अर्कोमा के भन्छ सर, कर निर्धारणबाट सिर्जित कर बक्यौता। अब के भनेको भन्दाखेरि हामीले त नेपालमा सेल्फ एसेसमेन्ट फलो गर्ने हो नि। सेल्फ एसेसमेन्ट भनेको के हो? सर मेरो कर यति हो, मेरो कर यति हो, यति यति अनुसार चाहिँ मेरो करलाई दायित्व आउँछ भनेर मैले चाहिँ के गरिदिएँ, मैले चाहिँ विवरण भरिदिएँ। अब ट्याक्स डिपार्टमेन्टले के गर्यो, मेरो त्यो विवरणलाई चेक गर्यो। अब विवरण चेक गरेपछि उसले के भन्यो, होइन यसको कर त यति हुनुपर्थ्यो भनेर चाहिँ उसले कर निर्धारण गरिदियो। भनेको हामी एसेसमेन्ट गर्यो, एसेसमेन्टमा पऱ्यो भनेर भन्छौँ नि, एसेसमेन्ट गरिदियो। एसेसमेन्ट गरिसकेपछि ल तपाईँको त यति रहेछ है कर भनेर भनेको छ भने त्यस्तो केसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि तपाईँले भनेको कुरा मलाई चित्त बुझेन भनेर म अपिलमा जाने भन्ने हुन्छ नि त होइन। म अपिलमा एडमिनिस्ट्रेटिभ रिभ्यू गर्न पाइन्छ, रेभिन्यू ट्रिब्युनलमा जान पाइन्छ भनेपछि मसँग एउटा अप्सन के छ भन्दाखेरि तपाईँले निर्धारण गरेको कर मलाई चित्त बुझेन भनेर म अपिल गर्न जान पाउँछु नि त। तर यसपालि तपाईँलाई के छुट दिएको छ भने ठिक छ सर यस्तो गरौँ नि त, तपाईँको 2083 जेठ 15 सम्म त्यस्तो कुनै पनि निर्धारण गरिएको कर छ भने त्यहाँबाट जति लायबिलिटी तपाईँको कर बक्यौता आएको छ तपाईँले पुस मसान्तभित्रमा त्यो कर रकम पनि तिर्दिनु र त्यसमा 1% तिर्दिनु। अब हामी धेरै लफडा नगरौँ, ब्याज शुल्क यताउताको कुरा नगरौँ, तपाईँ पनि म माथि जान्छु म रिभ्यूमा जान्छु भन्ने कुरा नगर्नुहोस्। तपाईँले के गर्नु, कर रकम र त्यसको 1% तिर्दिनु भयो भने त्यसमा लाग्ने शुल्क लाग्ने हो कि थप शुल्क दस्तुर लाग्ने हो कि जरिवाना ब्याज विलम्ब शुल्क जे जे लाग्थ्यो त्यो सबै कुरा चाहिँ तपाईँको त्यो चाहे मुह करमा होस्, अन्तशुल्कमा होस् अथवा आयकरमा होस्, जेसुकैमा भए पनि ती सबै कुराहरू चाहिँ छुट हुने भयो। यो छुट चाहिँ यो दूरसञ्चार सेवा प्रदान गर्ने व्यवसायलाई चाहिँ छैन, जसको कामै टेलिकम्युनिकेसन बिजनेसमा इन्भल्भ छ उसलाई चाहिँ यो छुट दिएको छैन। सो जति पनि छुटहरू छ यसलाई चाहिँ दिएको छैन ल। सो टेलिकम्युनिकेसन बिजनेसमा हुनुहुन्छ भने यो छुट चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँको जति डिटर्माइन गराएको छ त्यति नै तिर्ने, त्यसमा लागेको ब्याज पेनाल्टी सेनाल्टी सबै जे जे छ ती सबै कुराहरू तिर्नु पर्यो भनेर भन्छ। अर्को भनेको विचारधीन मुद्दा फिर्ता लिई कर दाखिला भन्ने पनि छ है। सबै सिनारियो बुझौँ, सबै सिनारियोको क्रक्स चाहिँ फेरि एउटै हो, कर तिर्नु सर, आएर कर तिर्नु, 1% एक्स्ट्रा तिर्नु भयो, त्यसपछि सबै कुरा छोड्ने भनेर भन्यो। अब यसमा चाहिँ के भन्यो त, विचारधीन मुद्दा फिर्ता लिई कर दाखिला। अघि हामीले माथि के भन्यौँ सर, ट्याक्स अफिसरले आएर चाहिँ के भन्यो, ट्याक्स अफिसरले ल तपाईँको यति भयो है, एक्सेप्सन पऱ्यो, तपाईँको कर चाहिँ यति हो भनेर उसले चाहिँ करको लागि हामीले चिठी काटिदियो। अब हामीले के भन्यौँ भने मलाई त चित्त बुझेन भन्न म त के गर्न सक्छु, विचाराधीन मुद्दा भनेको मैले त केस गर्न सक्छु नि त, चाहे त्यो प्रशासकीय पुनरावलोकन किन नहोस् अथवा अन्य निकायमा, सर्वोच्च अदालतमा हुनसक्छ अथवा विभिन्न निकायमा मैले चाहिँ के गरेको छु भन्दाखेरि मैले मुद्दा दायरा गरेको छु, मलाई त चित्त बुझेन है भनेर भनेको छु। त्यस्तो केसेसमा अब के भन्छ त भन्दा यस्तो गरौँ न त, तपाईँले 2083 15 सम्ममा जति तिर्न बाँकी रकम छ, तिर्न बाँकी रकम 2083 पुस मसान्तभित्र गएर तिर्दिनु, प्लस 1% कर तिर्दिनु। यो तपाईँको तिर्न बाँकी रकम र कर तिर्दिनु, अरू हामी तपाईँसँग केही माग्दैनौँ, शुल्क पनि माग्दैनौँ, थप दस्तुर पनि माग्दैनौँ, जरिवाना, ब्याज, विलम्ब शुल्क केही पनि लागेन भनेर भन्छ। यति मात्रै होइन, केस त आन्तरिक राजस्व कार्यालयले पनि त गर्न सक्छ नि, मलाई मात्रै चित्त नबुझ्ने भन्ने कहाँ हुन्छ र? मलाई मात्रै चित्त नबुझ्ने भन्ने हुन्छ र? हुँदैन नि त, विभागलाई पनि त चित्त नबुझ्न सक्छ। आन्तरिक राजस्व विभागले हाम्रो अगेन्स्टमा केस गरेको पनि हुनसक्छ नि। यदि हाम्रो अगेन्स्टमा केस गरेको छ भने पनि तपाईँले निवेदन दिनुभयो, के भनेर निवेदन दिनुभयो, अब यो केसको कुरा छोडौँ सर, अब के गरौँ भन्दाखेरि म जति मेरो कर लायबिलिटी आएको छ कर रकम र 1% म ट्याक्स तिर्छु, अब यो केस सेस तपाईँले पनि फिर्ता गरिदिनु भनेर भन्यो भने उसले पनि फिर्ता गर्ने भनेर भनेको छ। सो निवेदन दियो भने विभागले सुरु गरेको केस पनि उसले फिर्ता गर्छ, त्यति एमाउन्ट चाहिँ तपाईँले तिर्दिनु पर्यो भन्ने कुरा चाहिँ हामीलाई छुटमा दिएको छ। फेरि यो छुट कसलाई लाग्दैन, दूरसञ्चार सेवा प्रदायक व्यवसायलाई चाहिँ यो छुट लागू हुँदैन। सो अब अहिलेसम्म हामीले छुटको कुरा गर्ने हो भने तपाईँको तिर्नुपर्ने कर छ भने 1% र करको एमाउन्ट तिर्दिनु, कुरा सकिहाल्यो भनेर भनेको छ नि त। ल हेर्नु, अर्को अब आयकरमा छुट भनेको चाहिँ, आयकरमा छुट भनेको यो विश्वविद्यालय, एम्बेसिजहरू हुन्छ नि, विकास साझेदार भनेको जस्तै वर्ल्ड ब्याङ्क, अब जिआइजेडहरू हुन्छ, यिनीहरू आइएनजिओहरू के विकास साझेदार, यिनीहरू नेपालमा लगानी गर्ने गैर बासिन्दा व्यक्तिको केसमा चाहिँ जति टिडिएस काटेको छ ठिक छ। अब तपाईँले बढी फेरि आम्दानीमा ट्याक्स तिर्ने यताउता भन्ने हुँदा टिडिएस जति दिनुमा सकिहाल्यो। के भन्छ, 82-83 सम्मको भुक्तानीको स्रोतमा करकट्टी गरेको रकम जति छ, अब तपाईँले करकट्टी गर्नुभएको छ भने त्यो पनि डिपोजिट गरिदिनु, तपाईँको नाममा डिपोजिट भएको छ भने त्यसलाई नै हामीले कर मान्यौँ, आय विवरण आयकर लाग्दैन भन्ने कुरा गरेको छ। अब यो त्यति धेरै हामीलाई रिलेभेन्ट नहोला, बट स्टिल यो एउटा छुट चाहिँ हामीलाई दिएको छ। अर्को एउटा छुट यो पनि छ, ल हेर्नु, सामुदायिक विद्यालयहरू अथवा सामुदायिक स्वास्थ्य संस्थालाई पनि छ। यसमा उसले के भनेको छ भने सामुदायिक विद्यालय अथवा सामुदायिक स्वास्थ्य संस्थाको केसमा 82-83को चाहिँ तपाईँले के गर्नु, आय विवरण पनि बुझाइदिनु, कर पनि दिनु, निवेदन पनि दिनु। ल हामी चाहिँ कर बुझाउँछौँ, आय विवरण यो हो भनेर निवेदन दिनु। अनि 2083 पुस मसान्तसम्म तिर्नु भयो भने योभन्दा अगाडि तपाईँले जति समयसम्मको पनि तिर्नु भएको छैन भने पनि आय विवरण पनि छुट गऱ्यौँ, आयमा लाग्ने कर पनि छुट गऱ्यौँ, ब्याज र शुल्क पनि हामीले छुट गऱ्यौँ भनेर भन्छ। भनेपछि सामुदायिक विद्यालयको हकमा अब सिम्पल कुरा के आयो त भन्दाखेरि 82-83को कर चाहिँ पुस मसान्तसम्म आएर तिर्दिनु, त्यति गरे पनि भयो। अब मुह करमा पनि छुट छ, मुह करमा पनि छुट छ। मुह करको छुट भनेर त सेम अहिले हामीले डिस्कस गरिहाल्यौँ। तपाईँले 2082 चैत मसान्तसम्ममा रिटर्न फाइल गर्नु भएको छैन अथवा रिटर्न फाइल गरेर ट्याक्स तिर्नु भएको छैन भने त्यस्तो केसेसमा तपाईँलाई लाग्ने कर, थप दस्तुर, ब्याज, जरिवाना यी सबै कुरा छोड्नु, कर र त्यसको 1% तिर्नु। नत्र थप दस्तुर 10% लाग्थ्यो, ब्याज 15% लाग्थ्यो होला, जरिवानाहरू लाग्थ्यो होला, केही परेन। तपाईँले 2000 चैत मसान्तसम्म भनेको अहिलेसम्म हेर्नु, वैशाखको त हाल्ने बेला भएको छैन, आजका दिनसम्म विवरण हाल्नु भएको छैन भने विवरण हाल्नु, त्यसको जति पनि कर तिर्नु पर्ने हो त्यो कर प्लस 1% तपाईँले तिर्दिनु, कुरा सक्यो। योभन्दा अगाडिको थप दस्तुर ब्याज स्याज केही पनि लागेन भन्ने कुरा पनि हामीलाई मुह करमा छुट दिएको छ। अर्को एकदम बम्पर छुट त यो कम्पनी ऐन अनुसारको छुट हो। यो छुटलाई पनि हामीले धेरैभन्दा धेरै कन्भे गरिदिनुपर्छ। हाम्रो अर्गनाइजेसनमा छ भने त्यो पनि लिनु पर्यो, अथवा हामी काम गर्ने अर्गनाइजेसनमा छ भने त्यो पनि लिनु पर्यो, र हाम्रो साइडबाट पनि यदि हामी एकाउन्टिङ गरिरहेको छौँ, फाइनेन्स टिममा छौँ भने यो कुरालाई चाहिँ कम्युनिकेट गरिदिनु पर्यो, किनभने धेरै जसो केसमा यो फाइन एकदमै धेरै एमाउन्टमा बसिरहेको हुन्छ, अवेर नभएर यो छुट्न सक्छ। के भन्छ त कम्पनी ऐन अनुसारको छुटले चाहिँ के भन्छ भने अब प्राली छ अथवा लिमिटेड, यो हाम्रो जति पनि कम्पनीज एक्ट अनुसार दर्ता भएका कम्पनीजहरू छन् उनीहरूले कम्पनी रजिस्टर कार्यालयमा के गर्नुपर्छ, विवरणहरू बुझाइरहनुपर्छ, कर शुल्क दस्तुर तिर्नु पर्ला, एनुअल वेमा हाम्रो विवरणहरू सबै बुझाउनु पर्यो, हरेक वर्ष बुझाउनु पर्छ, अडिट रिपोर्टहरू बुझाउनु पर्यो, माइनर साइनर के के छ सबै कुरा बुझाउनु पर्यो। अब कति कम्पनीले त आयकरमा अथवा विभागमा अथवा अफिस ट्याक्स अफिसमा त उनीहरूले ट्याक्स पे गरेर होला, विवरण बुझाएर होला, कम्पनीमा पनि बुझाउनुपर्छ भन्ने कुरा त थाहा रहन्छ भने यस्तो केसमा छुटिरहेको हुनसक्छ र हामीले धेरै जसो देख्छौँ, धेरै जसो केसमा कम्पनीमा छुटिरहन्छ। अब अहिले छुटले के भन्छ त भन्दा यस्तो गर्नु नि सर, के गर्नु भन्दा 82-83को चाहिँ तपाईँले असोज मसान्तभित्र 82-83 को कर, अब अहिलेको त समय छ नि त, 82-83 को चाहिँ असोज मसान्तभित्र कर तिर्दिनु, शुल्क तिर्दिनु, दस्तुर तिर्दिनु, विवरण तिर्दिनु, यी सबै कुराहरू तपाईँ तिर्दिनु। यदि तपाईँले यो तिर्नुभयो भने त्योभन्दा अगाडिको कर, शुल्क, दस्तुर, ब्याज, जरिवाना सबै चाहिँ तपाईँको मिना भयो भनेर भन्छ। भनेपछि अन्त कम्पनीज एक्टमा त यो त बम्परै हो, बम्पर अफर हो नि यो त। पहिला 95% एकचोटि छुट आएको थियो एक दुई वर्ष अगाडि, अहिले त के भन्यो, ल सर यस्तो गरौँ, अब पहिलाको कुरा छोडिदिनु, अहिले तपाईँले 82-83 को विवरण सिवरण हालिदिनु, कर सर तिर्दिनु, जति तिर्नु पर्यो त्यो तिर्नु। कहिलेसम्म तिर्नु यो डेट हेरौँ ल। अरू सबैमा हाम्रो पुस मसान्त थियो, यहाँ चाहिँ असोज मसान्त भनेको छ, असोज मसान्तसम्म यो तिर्दिनु। यो तिरिसकेपछि अब योभन्दा अगाडिका वर्षहरूको तपाईँले के गर्नु पर्ने, कर, शुल्क, दस्तुर, ब्याज, जरिवाना केही पनि परेन। यो चाहिँ हामीलाई के भएको छ, विवरण हालिदिनु, कुरा सकिहाल्यो। अगाडिका वर्षको टेन्सन लिनु परेन, सबै कुरा छुट भयो भनेर भनेको छ। 4-5 वर्षदेखि नहालेको व्यवसायको लागि त हजारौँ लाखौँ रुपियाँ चाहिँ बच्न सक्ने भयो भनेपछि यो कुरा चाहिँ हामीले कम्युनिकेट पनि गरिदिनुपर्छ। अन्तशुल्कमा पनि भनेको छ। अन्तशुल्कको केसमा चाहिँ दुईवटा कुरा भनेको छ। एउटा भनेको चाहिँ तपाईँले अन्तशुल्क नै दाखिला गर्नु भएन, दाखिला गर्नुपर्छ, दाखिलै गर्नु भएको छैन। अर्को भनेको इजाजत पत्र रिन्यू गर्नुपर्छ नि त, त्यो रिन्यू पनि गर्नु भएको छैन भने यसको लागि छुट ल्याएको छ। के भन्छ हेर है, के भन्छ त भन्दा यदि तपाईँ अन्तशुल्कमा दर्ता हुनुपर्ने मान्छे हो, तपाईँले इजाजत पत्र लिनुपर्ने हो, लिनु पनि भएको छ वा तपाईँले लिनु नै भएको छैन, लिनु पनि भएको छ अथवा तपाईँले लिनु नै भएको छैन भने तपाईँले के के यस्तो चिज बेच्नुहुन्छ जुनमा चाहिँ तपाईँले अन्तशुल्क इजाजत पत्र लिनु पर्थ्यो, लिनु भएको छैन अथवा लिएर पनि तपाईँले कर बुझाउनु भएको छैन भने असुल गर्नुभयो, अब लिएकै छैन भने चाहिँ असुलै गरेको छैन होला, जेसुकै भए पनि यदि तपाईँले जति असुल गर्नुपर्ने हो त्यति रकमलाई तपाईँले के गरिदिनु भयो त भन्दाखेरि पुस मसान्तभित्र, पौष मसान्तभित्र विवरण, त्यसको अन्तशुल्क रकम र 1%, 1%कै कुरा हो। पुस मसान्तभित्र सबै अहिलेसम्म तपाईँले जति असुल गर्नुपर्ने हो त्यो क्यालकुलेट गरेर, असुल गर्नु भएको छैन भने पनि क्यालकुलेट गरेर त्यो एमाउन्टलाई लिएर गएर तपाईँले विवरण, अन्तशुल्कको रकम र त्यसको 1% तपाईँले पुस मसान्तभित्र तिर्दिनु भयो भने तपाईँको विलम्ब शुल्क, जरिवाना सबै कुरा मिना हुने भयो। भनेपछि ट्याक्स तिरे भयो, त्यसको 1% एक्स्ट्रा तिर्दै भइहाल्यो, अरू ब्याज स्याजका कुराहरू केही पनि आएनन्। एउटा छुट अन्तशुल्कमा यो पनि छ। अर्को चाहिँ के छ भन्दाखेरि नवीकरणै गरेन, यस्तो पनि हुन्छ नि होइन, यस्तो पनि हुन्छ। अन्तशुल्कको इजाजत पत्र लियो, अब रिन्यू गर्नुपर्छ भन्ने कुरा थाहा भएन, एनुअल रिन्यू गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा भएन। अब आज गएर 4-5 वर्ष अगाडिदेखि रिन्यू गरेर हिँड्छ भने त फाइन पनि कति आउँछ, सोच्नु न, अन्तशुल्कमा त फाइन पनि कति छ रिन्यू गर्न भने। त्यस्तो केसेसमा यसपालि फेरि छुट ल्याइदियो। के भन्यो सर, इजाजत पत्र तपाईँले लिनुभयो तर रिन्यू गर्नुपर्छ भन्ने कुरा तपाईँले रिन्यू गर्नु भएन, त्यसो भए पनि ठिकै छ ल। अब धेरै वर्षदेखिको पेन्डिङ होला, 82-83 को तपाईँले असोजभित्र रिन्यू गरिदिनु दस्तुर तिरेर, यति गर्नुभयो भने अगाडिका वर्षहरू ल ठिकै छ, अगाडि वर्ष भइहाल्यो, अब सक्यो, यो वर्षलाई हामीले तपाईँलाई छुटै दियौँ भनेर उसले के गरेको छ त भन्दाखेरि दस्तुर अनि जरिवाना सबै मिना गरिदिएको छ। अनि तपाईँ रिन्यू गर्न आउनु भएन भने हामी के मान्छौँ, नवीकरण त हामी स्वतः खारेज गरिदिन्छौँ है। यदि तपाईँ नवीकरण गर्न आउनु भएन भने तपाईँको त्यो पत्र हामी स्वतः खारेज गरिदिन्छौँ भन्ने कुरा पनि गर्छ। यो पछि अब हामी अगाडि जानु पर्यो आयकरसँग भएको संशोधन। ल त के भन्छ, बजेट 2083-84 ले आयकरमा के के संशोधन गरेछ, यो चाहिँ हामीलाई भेरी इम्पोर्टेन्ट भयो। अब यसले त सिधै हाम्रो काममा इम्प्याक्ट पार्ने भयो। वान बाई वान जे जे हाम्रो चाहिँ संशोधन भएको छ त्यसको बारेमा छलफल गरौँ है त। ल हेर्नु, सबैभन्दा सुरुमा हामीलाई के गर्छ, प्राकृतिक व्यक्तिको लागि करको दर चाहिँ अब चेन्ज भयो। करको दर चाहिँ चेन्ज भएको छ। कहिलेबाट चेन्ज हुन्छ सर? 83-84बाट चाहिँ चेन्ज हुन्छ। के थियो, अब के हुन्छ, कसरी क्यालकुलेसन हुन्छ, अलिकति बेसिक इक्जाम्पलबाट बुझौँ है। ल हेर्नु, प्राकृतिक व्यक्तिको लागि करको दर भएको छ। आजको दिनसम्म हामीले के गर्थ्यौँ भन्दाखेरि प्राकृतिक व्यक्तिको हकमा चाहिँ कि उसलाई एकल मानेर काम ट्याक्स लगाउँथ्यौँ कि उसलाई दम्पति मानेर ट्याक्स लगाउँथ्यौँ। सर एकल कि दम्पति भन्ने कुरा कसरी डिटर्माइन गर्ने हो भन्दाखेरि हामी आफैले सेलेक्ट गर्ने हो, यही नै हुनुपर्छ भनेर छैन। जस्तै म्यारिडै छैन भने त ऊ एकल भइहाल्यो, म्यारिडको केसमा ऊ दम्पति नै हुनुपर्छ भन्ने थिएन। It's his or her choice, उसले के सेलेक्ट गर्ने, एकल सेलेक्ट गर्ने कि दम्पति सेलेक्ट गर्ने, उसको चोइसको कुरा थियो। यदि तपाईँले एकल सेलेक्ट गर्नुभएको भए पहिलो 5 लाखमा 1% एसएसटी लाग्थ्यो रोजगारीको आयमा। अब तपाईँको बिजनेस मात्रै इन्कम छ भने यो 1% पनि लाग्थेन। सो पहिलो 5 लाखमा 1% लाग्थ्यो, त्यसपछि 5देखि 7 भनेको 2 लाखमा 10% लाग्थ्यो, त्यसपछिको 8देखि 10 3 लाखमा तपाईँको 20 लाख रुपियाँ लाग्थ्यो, त्यसपछिको 20 लाखसम्मको नेक्स्ट 10 लाखको स्ल्याबमा 30 लाख रुपियाँ लाग्थ्यो, त्यसपछि फेरि 50 लाखसम्ममा तपाईँको 36% लाग्थ्यो र 50 लाखभन्दा पनि तपाईँको चाहिँ इन्कम बढी छ भने 39% लाग्थ्यो। यो हाम्रो स्ल्याब रेट थियो। कपाल मान्नुभएको भए 5को ठाउँमा 6 थियो, 10को ठाउँमा 9 थियो, बाँकी एज it is नै थियो। हामीले क्यालकुलेसन यसरी नै गऱ्यौँ। अब अहिले आएर के भयो त भन्दाखेरि 2083-84बाट स्ल्याब रेट कम्प्लिटली चेन्ज भयो। धेरै समयपछि यति ड्रास्टिक चेन्ज आएको छ स्ल्याब रेटमा। यो स्ल्याब रेटको बारेमा बुझौँ है त। 83-84मा चाहिँ के भन्छ भने सर पहिलो 10 लाखसम्ममा 1% एसएसटी, फर्स्ट 10 लाखमा 1% एसएसटी भयो। यो एसएसटी पनि के हो त भन्दाखेरि तपाईँको बिजनेस इन्कम छ भने लाग्दैन, इम्प्लोइमेन्ट इन्कममा मात्रै लाग्ने हो। त्यसपछिको नेक्स्ट 5 लाख भनेको 15 लाखसम्ममा अब तपाईँको 10% हुने भयो। त्यसपछिको नेक्स्ट 10 लाख भनेको 25 लाखसम्ममा तपाईँको 20% हुने भयो। त्यसपछिको नेक्स्ट 15 लाख भनेको अब 40 लाखसम्मकोमा तपाईँको 27% भयो र 40 लाखभन्दा पनि बढी छ भने यस्तो केसमा 29% is the highest slab rate भयो, जुन चाहिँ हाम्रो ट्याक्सेसनको पहिला 39 थियो, अहिले चाहिँ 29 लाग्ने भयो। सर यो कहिलेबाट लागु हुन्छ? 83-84बाट लागु हुन्छ। अहिलेको लागि यो वर्षको लागि हामीले विवरण भर्ने बेलामा कुन भर्ने त? 82-83 अनुसारकै हामीले के गर्नुपर्छ? विवरण भर्नुपर्छ। 82-83 अनुसार नै हामीले क्यालकुलेसन गर्नुपर्छ। यो लागु हुने भनेको 83-84 को लागि। सो पहिलो कुरा first thing is slab rate change भयो। सर स्ल्याब रेट चेन्ज भएसँगै अर्को कुरा पनि चेन्ज भयो। के भयो सर अर्को कुरा भन्दा एकल र दम्पति भनेर यसरी छान्ने अप्सन यहाँ छैन। एकल र दम्पति भन्ने छैन कि अब दुईटाको लागि फरक फरक ट्याक्सेसन छैन। तपाईँ एकल चुज गरे पनि यही ट्याक्स रेट हो, दम्पति चुज गरे पनि यही ट्याक्स रेट हो, बोथको लागि यही ट्याक्स रेट हो। सर त्यो भन्दै गर्दा काहीँ काहीँ बजारमा हामीले यस्तो पनि सुनेका छौँ। के सुनेका छौँ भन्दा अब विवाहित व्यक्तिले दम्पति नै मानेर कर तिर्नु पर्यो, एकल र दम्पतिलाई फरक फरक रेटै छैन, त्यसो भने के बिहा भएको व्यक्तिले चाहिँ दम्पति नै मान्नुपर्ने हो भन्ने केसमा यसमा त चेन्ज भएको छैन। हिजो जे थियो आज पनि त्यही हो। भन्न खोजेको के भने म इन्डिभिजुअल, म चाहिँ सिङ्गल हो, मेरो म्यारिड बिहे भएको छैन भन्ने त्यस्तो केसेसमा मैले त 100% इन्डिभिजुअल जसरी ट्याक्स दिने हो। म म्यारिड छु भने it's my choice, मैले चाहिँ कपाल मान्ने कि अब इन्डिभिजुअल मान्ने। कपाल मान्ने भन्यो भने वाइफको पनि इन्कम जोडेर चाहिँ मेरो ट्याक्स लाग्ने हो, सिङ्गल मान्ने भन्यो भने मेरो मात्रै क्यालकुलेसनमा चाहिँ अगाडि बढ्ने हो। भनेपछि यदि तपाईँ विवाहितै हुनुहुन्छ, दम्पतिको हिसाबमा गर्नै पर्छ भन्ने छैन। तपाईँहरू दुवैजनाले, हस्बेन्डले पनि इन्डिभिजुअलको रूपमा, वाइफले पनि इन्डिभिजुअलको रूपमा तपाईँले ट्याक्स क्यालकुलेसन गर्न सक्नुहुन्छ र गर्ने पनि यही हो यदि बोथ पिपुल are earning. अब अहिलेको केसमा त तपाईँले कपाल माने पनि खासै केही बेनिफिट भएन, सो बरु घाटा हुने भयो दुवैजना अर्निङ छ भने। त्यही भएर हामीले के बुझ्नु पर्यो, अब चाहिँ नेक्स्ट इयरबाट इन्डिभिजुअल र दम्पतिको कुरा सकियो, एउटै ट्याक्स रेट लाग्ने भयो र ट्याक्स रेट पनि म्याक्सिमम् तपाईँको 29%सम्म लाग्ने भयो। यो 1% छ नि, 1%, यो 1% चाहिँ तपाईँको प्रोप्राइटरसिप फर्म अथवा पेन्सन इन्कम छ तपाईँको, अथवा तपाईँले एसएसएफमा कन्ट्रिब्युसन गर्नुभएको छ भने त्यस्तो केसमा लाग्दैन। ल ल हेर्नु, एउटा क्यालकुलेसन पनि गरेर हेरौँ ल सानो। ल हेर्नु त, क्यालकुलेसनमा सपोज अब राम भन्ने व्यक्तिको 9 लाख रुपियाँ आएछ भने यस्तो केसमा हामीले के भन्यौँ सर, 82-83मा उसँग दुईवटा अप्सन थियो, एकल र दम्पति। त्यो पनि म्यारिड हो भने है, इन्डिभिजुअल भएको भए त अथवा बिहे नभएको मान्छेले त एकलै गर्नु पर्यो, अप्सनै छैन नि त। सो उसँग यदि बिहे भएको भए एकल र दम्पति भन्ने अप्सन थियो। 9 लाख भनेपछि पहिलो 5 लाखमा उसले एकलको केसमा 1%, त्यसपछिको 2 लाखमा 10%, त्यसपछिको 2 लाखमा 20% गरेर टोटल 65,000 ट्याक्स तिर्थ्यो। दम्पति मानेको भए पहिलो 6 लाखमा 1%, त्यसपछिको 2 लाखमा 10%, 20,000 र त्यसपछिको 1 लाखमा 20%, 20,000 तिरेर टोटल 46,000 उसको ट्याक्स लायबिलिटी हुन्थ्यो। अब यो केसमा आजको दिनमा 10 लाखसम्म त तपाईँको के हुने भयो, 10 लाखसम्म चाहिँ तपाईँको 1% हुने भयो, भनेपछि यसमा त 9 लाख छ, 1% भनेको 9,000 हुने भयो। सो अब हामीले के बुझ्नु पर्यो भने 83-84बाट रिभाइज ट्याक्स स्ल्याब अनुसार हाम्रो ट्याक्स लाग्ने भयो। पहिलो 10 लाखमा 1%, त्यसपछिको 5 लाखमा 10%, त्यसपछिको हाम्रो लागि 10 लाखमा 20%, त्यसपछिको हाम्रो 15 लाखमा 27% र त्यसभन्दा पनि पछि गयो भने 40 लाखभन्दा नि उता गयो भने 29% हुने भयो। अब जो जो ब्याङ्कमा काम गर्नुभएको थियो, जसको चाहिँ अलिकति हायर ट्याक्स रेटमा गइरहेको थियो, स्ल्याबमा गइरहेको थियो भने उहाँहरूलाई चाहिँ एकदमै धेरै बेनिफिसियल स्ल्याब रेट छ। तर यो लागू कहिलेबाट हुन्छ? नेक्स्ट इयरबाट लागू हुन्छ, यो वर्षलाई लागू हुँदैन। अब यो भन्दै गर्दाखेरि सर हामीले छुट चाहिँ पाइन्छ कि पाइन्न? अरू जुन छुट पाइन्थ्यो नि पहिला, एसएसएफको छुट होला, डोनेसनको छुट होला, लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स, डिसेबिलिटीको छुटहरू छ, रिबेट, फिमेल ट्याक्स क्रेडिट पाइन्छ, यो सबै कुराहरू चाहिँ पाइन्छ कि पाइन्न भन्ने कुरामा एज it is सबै कुराहरू पाइन्छ। यसमा स्ल्याब रेट चेन्ज भयो। तपाईँले ट्याक्सेबल इन्कम निकाल्ने बेलासम्म तपाईँले जे जे छुट पाउनुहुन्थ्यो हिजोको दिनमा, एसएसएफको छुट होला, डोनेसनको छुट होला, life insurance, health insurance, building insurance, जे जे तपाईँले छुट पाउनुहुन्थ्यो ती सबै छुट घटाएर ट्याक्सेबल इन्कम निकाल्ने, त्यो ट्याक्सेबल इन्कममा ट्याक्स निकाल्ने, जस्तै यो केसमा 9,000 भयो। सो भनेपछि अरू त एज it इजै भइहाल्यो, पाउनु पर्ने चिजहरू त पाइन्छ पाइन्छ, स्ल्याब रेट चाहिँ चेन्ज भयो। यो सँगसँगै हामीले पाउने छुट हुन्छ नि, कर योग्य आय निकाल्ने बेलामा, के कर योग्य आय निकाल्ने बेलामा हामीले अरू पनि छुट पाइन्छ, त्यो छुटमा पनि केही चेन्जेस भएको छ। ल केही चेन्जेसको कुरा गरौँ है त। ट्याक्स निकाल्ने बेलामा हामी के गर्छौँ, पहिला आम्दानी निकाल्छौँ।
आम्दानी निकालेपछि हामीले पाउने छुटहरू घटाउँछौँ, डिडक्सन्सहरू घटाउँछौँ। यो डिडक्सन घटाइसकेपछि जे आउँछ that is our taxable income, होइन त? यही नै हो नि ट्याक्सेबल इन्कम भनेको। अब यो डिडक्सनमा छुटमा हामीले के भनेको थियौँ भन्दाखेरि हाम्रो रिटायरमेन्ट फन्डमा पैसा हालेको, डोनेसनमा पैसा हालेको, लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स सबैको छुट पाइन्थ्यो, विभिन्न छुटहरू थिए। तीमध्ये केही छुटमा चाहिँ चेन्ज आएको छ, केही छुटको एमाउन्ट चेन्ज भएको छ, केही छुट चाहिँ नयाँ थपेका छन्, त्यसको कुरा गरौँ है त। सबैभन्दा सुरुमा आउनु त बिल्डिङको इन्सुरेन्स प्रिमियमको कुरा गरौँ। यदि तपाईँले तपाईँको नाममा भएको कुनै बिल्डिङको इन्सुरेन्स गराउनु भएको थियो भने त्यस्तो केसमा 5,000सम्म छुट पाइन्थ्यो, हो कि होइन? अहिले चाहिँ त्यसलाई बढाएर 10,000 बनाएको छ। सो तपाईँको नाममा कुनै बिल्डिङ छ, तपाईँले त्यसको इन्सुरेन्स गर्नुभएको छ भने त्यस्तो केसेसमा अब तपाईँलाई के भयो त भन्दा 10,000सम्म तपाईँले तिर्नुभएको इन्सुरेन्स प्रिमियम 10,000सम्म चाहिँ छुट पाउने भयो। जस्तै यो वर्ष तपाईँले आफ्नो बिल्डिङ इन्सुरेन्सको लागि 7,500 रुपियाँ तिर्नु भएको छ भने 10,000 अर 7,500 which ever is lower, अब तिरेकै 7,500 भने चाहिँ यति नै छुट पाउने भयो। होइन, तपाईँले 12,000 तिर्नुभयो भने 12,000 अर 10,000 which ever is lower गर्ने बेला 10,000सम्म तपाईँले छुट पाउने हुनुभयो। एउटा यो छुटको लिमिट बढाएको छ। यो पनि कहिलेबाट लागु हुन्छ? 83-84बाट ल। इन्कम ट्याक्स सबै 83-84बाट लागु हुने हो। ओके, अर्को आयो, यो चाहिँ नयाँ थप्यो, this is new है। यो न्यू पनि फेरि न्यू आर्थिक ऐनमा के अरे आर्थिक उसमा हाम्रो विधेयकमा चाहिँ थपेको, सुरुमा आएकोमा थिएन, पछि आएकोमा यो चेन्ज भयो। यसो बजारमा ग्याङकै सुनिरहनु भयो होला नि होइन, विधेयक पनि चेन्ज भएको भए छ भन्नेमा। सो यो अर्को एउटा छुट आएको छ। यो छुटलाई राम्रोसँग बुझ, के भन्छ भने बासिन्दा प्राकृतिक व्यक्ति, बासिन्दा भनेको जुन नेपालको रेजिडेन्ट हो, नेपालको रेजिडेन्ट प्राकृतिक व्यक्तिले आफ्नो छोराछोरीको लागि स्कुलमा केही फी तिर्छ होला नि त होइन। रेजिडेन्ट नेचुरल पर्सनले आफ्नो छोराछोरीको लागि, सन्ततिको लागि चाहिँ के गर्छ त भन्दाखेरि बासिन्दा व्यक्ति भनेको बासिन्दा निकायमा अब यो स्कुलमा उसले फी तिरेको छ भने यो फी तिरेको केसमा अब उसले म्याक्सिमम 25,000सम्म छुट पाउँछ। जति तिरेको छ त्यसको 25% अर जति तिरेको छ त्यसको 25% अर 25,000 म्याक्सिमम उसले छुट पाउने भयो। यो चाहिँ नयाँ छुट आयो। अब इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट म बुझाउने कोसिस गर्छु है त। जस्तै राम भन्ने व्यक्तिले आफ्नो सन्तानको शिक्षाको लागि 83-84मा के गरेको रहेछ भन्दाखेरि 2 लाख रुपियाँ बुझाएको रहेछ स्कुलमा टोटल के। अब दुईजना बच्चाहरू थियो होला, 2 लाख रुपियाँ उसले बुझाएको रहेछ। 2 लाख बुझाएको छ भने अब उसले पाउने छुट कति त भन्दाखेरि 2 लाखको 25% भनेको 50,000, तर म्याक्सिमम छुट चाहिँ 25,000भन्दा बढी पाइँदैन ल। सो 25,000 भने चाहिँ हाम्रो लिन मिल्ने छुट कति भयो? 25,000 छुट भइहाल्यो। अनि होइन सर 80,000 बुझाएको रहेछ भने 80,000 बुझाएको केसमा चाहिँ छुट रकम हामीलाई कति भयो त हेर्नु त, छुट रकम भनेको 80,000को 25% भनेको 20,000, म्याक्सिमम 25। अब तपाईँले तिरे अनुसार पाउने नै 20 हो भनेपछि त म्याक्सिमम जाने कुरै भएन। सो तपाईँले लिन पाउने छुट कति भयो? 20,000 भयो। सो एउटा यो छुट चाहिँ हामीलाई थपिएको छ, चेन्ज भन्दा पनि नयाँ आएको छ। प्राकृतिक व्यक्तिका लागि उसले आफ्नो सन्ततिको लागि शिक्षाको लागि भुक्तानी गरेको कुनै शुल्क छ भने त्यस्तो केसेसमा उसले जति भुक्तानी गरेको छ वर्षमा त्यसको 25% अर 25,000 which ever is lower, जुन कम हुन्छ त्यो चाहिँ उसले छुट पाउँछ। यो चाहिँ नयाँ भयो। अर्को एउटा छुटमा चेन्ज भएको छ, that is डोनेसनमा। डोनेसनमा के भन्छ भने डोनेसनको केसमा चाहिँ जस्तै कर छुट पाउने संस्थाको लागि चन्दा दियो भने यदि कुनै बासिन्दा प्राकृतिक व्यक्तिले कर छुट पाउने संस्थालाई भनेको ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन, जस्तै यो च्याम्बरहरू हुनसक्छ, एनजिओ हुनसक्छ, अब कुनै मन्दिरहरू हुनसक्छ, जसले चाहिँ ट्याक्स एक्जेम्प्टको प्रमाणपत्र लिएको छ, ट्याक्स एक्जेम्प्टको प्रमाणपत्र लिएको संस्थालाई चन्दा दियो भने त्यस्तो केसेसमा उसले 1 लाखसम्म चाहिँ छुट पाउँथ्यो। के थियो हेर्नु त, समायोजित करयोग्य आयको 5%, एडजस्टेड ट्याक्सेबल इन्कमको 5%, तपाईँको एडजस्टेड ट्याक्सेबल इन्कम 1 लाख रुपियाँ छ भने 1 लाखको 5% भनेको 5,000 अर म्याक्सिमम तपाईँको 1 लाख रुपियाँ, म्याक्सिमम 1 लाख छुट पाइन्थ्यो। सपोज तपाईँको इन्कम 20 लाख रुपियाँ थियो, 20 लाख रुपियाँ थियो, यसको 5% भनेको 1 लाख रुपियाँ भयो। तपाईँले डोनेसन गर्नुभयो 1,25,000 भने तपाईँले म्याक्सिमम पाउने भनेकै 1 लाख हो कि 1 लाखभन्दा बढी चाहिँ तपाईँले छुट पाउनुहुन्थेन। यो 1 लाख रुपियाँको छुटलाई अब के गरेको छ त भन्दाखेरि 3 लाख रुपियाँसम्म बनाएको छ नेक्स्ट फाइनेन्सियल इयरबाट। अब तपाईँले ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनको लागि डोनेसन दिनुभएको छ भने 3 लाखसम्मको चाहिँ हामीलाई के आउने भयो, छुट पाउने भयो, 3 लाख, म्याक्सिमम 3 लाख। अब तपाईँले डोनेसनै 20,000 दिनुभएको छ भने 20,000 छुट पाइएला, तर डोनेसन 5 लाख दिनुभयो भने अब 5 लाखको छुट चाहिँ पाइएन। म्याक्सिमम तपाईँले पाउन सक्ने भनेको 3 लाख। यसमा पनि कन्डिसन चाहिँ चेक गर्नुपर्छ। के कन्डिसन चेक गर्नुपर्छ? समायोजित करयोग्य आयको 5% एडजस्टेड ट्याक्सेबल इन्कम भन्छ हामी, वा चन्दा रकम वा 1 लाख जुन घटी हुन्छ, यो तिनटामा जुन कम हुन्छ त्यो चाहिँ तपाईँले छुट पाउने हुनुभयो। यो पनि तपाईँको लागि चेन्जेस भएको छ। अर्को चेन्जेस पनि तपाईँले सुन्नुभयो होला, सेयरको कारोबारमा करको दर परिवर्तन भएको छ। यसको बारेमा पनि छलफल गरौँ। सपोज बासिन्दा प्राकृतिक व्यक्ति थियो, उसले नेपाल धितोपत्र बोर्डमा सूचीकरण नभएका निकायको अनलिस्टेड भन्छौँ नि हामी, जुन चाहिँ हाम्रो नेप्सेमा लिस्टिङ भएको छैन, नेप्सेमा कारोबार हुँदैन, त्यसलाई चाहिँ हामी अनलिस्टेड भनेर भन्यौँ। अनलिस्टेड कम्पनीको इन्टिटीको उसले सेयर किनबेच गराएको छ भने त्यसमा भएको लाभमा, अब किनबेच गर्दा भन्दा नि लाभमा चाहिँ उसले 10% के गर्नु पर्थ्यो, ट्याक्स बुझाउनु पर्थ्यो। यो अग्रिम कर भन्थ्यो हामी, 10% टिडिएस काट्नु पर्यो। केमा त भन्दाखेरि अनलिस्टेड सेयरको किनबेचमा भएको गेनमा हामीले 10% ट्याक्स बुझाउँथ्यौँ। आजको दिनमा यो चेन्ज भएको छैन, नो चेन्ज है, यसमा केही पनि चेन्ज भएको छैन। चेन्ज भयो चाहिँ के त भन्दाखेरि यो वाला चाहिँ चेन्ज भयो। यो वाला भनेको लिस्टेड वाला। यदि कुनै प्राकृतिक व्यक्ति छ, तपाईँ हामीले नेप्सेमा लिस्टिङ भएका जति पनि लिस्टेड सेयरहरू छन् त्यसको किनबेच गर्दाखेरि हामीलाई केही फाइदा भयो, हामीलाई फाइदा भयो भने त्यस्तो केसमा त्यसमा हामीले कर तिर्नु पर्यो। कति कर तिर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ दुई भागमा वर्गीकरण गराएको थियो। के के थियो भन्दा स्वामित्वको अवधि कति, 365 दिनभन्दा अगाडि तपाईँले होल्ड गर्नुभएको त्यो सेयर किन्नु भएको चाहिँ 365 दिनभन्दा पनि बढी भइसक्यो भने त्यस्तो केसमा यो सेयर बेच्ने बेलामा तपाईँलाई जति लाभ हुन्छ, जति फाइदा हुन्छ है, फाइदाको 5% ट्याक्स लाग्थ्यो। फाइदाको 5% ट्याक्स लाग्थ्यो। 1 लाख रुपियाँ फाइदा भएको भए 5% भनेको 5,000 रुपियाँ ट्याक्स लाग्थ्यो। अनि तपाईँले 365 दिन अथवा त्योभन्दा कम समय होल्ड गरेर बेच्नु भएको छ भने तपाईँको 7.5% को दरले ट्याक्स लाग्थ्यो। अब यो चेन्ज भएर यसपालिको बजेटबाट चाहिँ 5बाट 7.5 भएको छ, 7.5बाट 10 भएको छ। भनेको तपाईँले लिस्टेड कम्पनीको सेयर एक्वायर गर्नुभयो, त्यसलाई बेच्दाखेरि तपाईँलाई फाइदा भयो। फाइदा भयो भने तपाईँले के हेर्नु पर्यो भने कति समय होल्ड गर्नुभएको थियो तपाईँले त्यो सेयर, तपाईँसँग कति समय होल्ड भएर बसेको थियो। यदि 365 दिन अथवा त्योभन्दा कम भएको छ भने अब 10% ट्याक्स लाग्ने भयो गेनमा। त्योभन्दा बढी होल्ड गर्नुभएको थियो भने अब तपाईँको 7.5% ट्याक्स लाग्ने भयो। अब यी ट्याक्सहरू अर्को एकदम मेजर डाउट थियो बजारमा। अब यो चाहिँ एडभान्स ट्याक्स हो कि फाइनल ट्याक्स हो भन्ने केसेसमा एकदमै कन्फ्युजन, कसैले फाइनल मान्ने कसैले अग्रिम मान्ने। अहिले त्यो कन्फ्युजनलाई एकदमै क्लियर गरिदिएको छ। के भन्छ, अन्तिम करकटी हो। अन्तिम करकटी भनेको के त, तपाईँले अब 10 लाखको सेयर बेच्नुभयो नेप्सेमा, त्यसमा तपाईँको 2 लाख रुपियाँ फाइदा भयो, तपाईँले 365 दिनभन्दा कम होल्ड गर्नुभएको थियो भने 10% ट्याक्स लाग्ने भयो, 20,000 ट्याक्स लाग्यो। बाँकी अब तपाईँको त्यो इन्कममा कतै तपाईँले के गर्नु पर्दैन, कतै पनि तपाईँले चाहिँ त्यसलाई मेन्सन गर्नु पर्दैन। तपाईँको ट्याक्स अब त्यो फाइनल भयो कि त्यसमा कुनै पनि बेलामा अब तपाईँले ट्याक्स क्यालकुलेसनलाई इन्क्लुड गर्नु पर्दैन भनेर भन्छ। एउटा बासिन्दा व्यक्तिको लागि, प्राकृतिक व्यक्तिको लागि चेन्ज भएको यो पनि चेन्ज भएको छ। सो 5% थियो, 7.5 भएको छ, 7.5 थियो, 10% भएको छ, यो पनि एउटा चेन्ज भयो। यसरी नै घर जग्गामा पनि चेन्ज भएको छ। ल हेरौँ, यसरी नै घर जग्गामा पनि चेन्ज भएको छ। घर जग्गाको कुरा गरौँ। घर जग्गाको केसमा पनि प्राकृतिक व्यक्तिले, हेर्नु है, प्राकृतिक व्यक्तिले घर जग्गा भवन, आफ्नो घर जग्गा के गर्ने बेलामा, निसर्ग भनेको सेल गर्ने बेलामा, यदि डिस्पोज गर्ने बेलामा फाइदा भएको भए त्यो फाइदामा मालपोत कार्यालयमै के हुन्थ्यो, कर लाग्थ्यो। के कति कर लाग्थ्यो त भन्दाखेरि तपाईँले कति समय भएछ त्यसलाई होल्ड गर्नुभएको, 5 वर्षभन्दा बढी भयो, 5 अथवा त्योभन्दा बढी भएको छ भने तपाईँको 5% ट्याक्स लाग्थ्यो। होइन, भर्खरै किनेको 5 वर्ष नै भएको थिएन, तपाईँले बेच्न लानु भएको छ भने 7.5% लाग्थ्यो। अब त्यो कर चाहिँ बढेर 7.5 र 10 भएको छ। कसले उठाइदिन्छ यो? मालपोतमै उठ्ने भयो। भन्नको चाहिँ फेरि बुझाउँछु ल। मैले एउटा जग्गा किनेँ आज 1 करोडमा, 1 वर्ष 2 वर्ष 3 वर्ष होल्ड गरेँ, 1 करोड 40 लाखमा मैले बेचिदिएँ, 40 लाख रुपियाँ फाइदा भयो। मैले त 5 वर्षभन्दा कम होल्ड गरेँ हो नि त, 10% मेरो लागि के हुनुभयो, टिडिएस काटिनु भयो। 40 लाखको 10% भनेपछि 4,000 रुपियाँ मेरो मालपोत कार्यालयमा टिडिएस काटिनु भयो। त्यसपछि बाँकी एमाउन्ट चाहिँ अब मेरो फाइनल भयो, जति पनि गेन छन् अब यसलाई मैले इन्कममा कतै जोडिरहनु पर्दैन। सो यो पनि अहिले अन्तिम करकटी भएको छ। सेयरको हकमा पनि एक्ज्याक्टली त्यही 7.5 र 10 भयो। अहिले पनि एक्ज्याक्टली त्यही 7.5 र 10 घर जग्गाको केसमा पनि प्राकृतिक व्यक्तिको लागि। अब यो प्राकृतिक व्यक्तिको लागि एक दुईवटा नयाँ प्रोभिजन पनि ल्यायो। नयाँ प्रोभिजन भनेको के त भन्दाखेरि अब अहिले त जता पनि कम्पलसरी एक्विजिसनका कुराहरू भइरहेछन्। तपाईँको जग्गा सरकारले कम्पलसरी एक्वायर गर्नु पर्यो, कम्पलसरी एक्वायर गर्नु पर्यो, चाहे त्यो इन्फ्रास्ट्रक्चरल प्रोजेक्टको लागि होस् अथवा अन्य कुनै रिजनले गर्दा तपाईँको जग्गा कम्पलसरी एक्वायर गर्नु पर्यो। एक्वायर गर्ने बेला मुआब्जा दिने भन्ने हुन्छ नि त, त्यो मुआब्जा दिँदाखेरि अब तपाईँको त्यो गेन लसको कुरा डिस्पोज भयो नि त, फाइदा भएको छ भने त्यसको 2.5% टिडिएस लाग्ने भयो। कति समय भन्ने कुरा मतलब भएन। सरकारले तपाईँको लागि एक्विजिसन गर्दाखेरि सरकारले कम्पलसरी एक्विजिसन गरे बापत चाहिँ तपाईँलाई कम्पन्सेसन दियो। अब तपाईँलाई त्यहाँ फाइदा भएको छ भने लाभको है, लाभको 2.5% तपाईँलाई टिडिएस काट्ने भयो। यो पनि फाइनल भइहाल्यो। यो एउटा नयाँ थप्या छ। अर्को एउटा के थप्या छ, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई तपाईँले ओहो दान दिनुभयो, जग्गै दान दिनुभयो। तपाईँले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई जग्गै दान दिनुभयो भने अब यसमा त मलाई केही आउने नै होइन, अब के को कर, यसमा पनि लाभ कर नउठाउने अथवा नलाग्ने भनेर भएको छ। अब लाग्ने भएन नि, मसँग केही पैसा आउने होइन, मैले त जग्गा यतिकै फ्रीमा दिन लागेको, यसमा चाहिँ लाभ कर लाग्दैन भनेर भएको छ। अन्य व्यक्तिको लागि चाहिँ हामीलाई 1.5% टिडिएस लाग्ने भयो। व्यक्तिको हकमा, प्राकृतिक व्यक्तिको हकमा 7.5 र 10 भयो। कम्पलसरी एक्विजिसन भएको छ 2.5% भयो। अब निःशुल्क हस्तान्तरण गर्नुभएको छ, यसमा केही पनि भएन। र अन्य व्यक्तिको हकमा चाहिँ तपाईँको 1.5% टिडिएस काटिनु भयो। यो पहिल्यैदेखि थियो 1.5%, यो हाम्रो पहिल्यैदेखि नै थियो, यसमा खासै केही चेन्ज भएन। यो चाहिँ चेन्ज भयो र यो एमाउन्ट 7.5 र 10 चाहिँ चेन्ज भएको छ। यो भयो घर जग्गाको कारोबारको केसमा।